दार्चुलाको मारमा गाउँपालिकामा भिडभाड लडेर 14 वर्षीय मनिषा धामीको ज्यान गयो। दार्चुलामा भन्सार छलीका सामानसहित 2 जना पक्राउ। नौगाड गाउँपालिकाले पुष 9 गतेदेखि पालिका स्तरीय राष्ट्रपति रनिङ सिलो प्रतियोगिता सञ्चालन गर्ने। दार्चुलामा सुदूरपश्चिम प्रदेशका योजना तथा कार्यक्रम सञ्चालनमा मतभेद। प्रदेश सरकार मातहतकै केही कार्यालयले योजना सञ्चालन गर्दा केही कार्यालय मन्त्रालयको निर्देशन पर्खिँदै। बैतडीको मेलौलीमा भिडभाड लडेर 78 वर्षीय लक्ष्मी भट्टको मृत्यु। सुर्नया गाउँपालिकामा पौष 10 गतेदेखि पालिका स्तरीय राष्ट्रपति रनिङ सेलो प्रतियोगिता सञ्चालन हुने। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको हालसम्म विपदका 327 घटनामा 7 करोड 50 लाख बढीको क्षति, 16 जनाको ज्यान गयो। जेनजी आन्दोलनमा क्षतिग्रस्त सुदूरपश्चिमका भवन मर्मतको लागि बजेट अभाव। बझाङको बित्थड खेल मैदान निर्माणमा 14 लाख भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा 6 जना विरुद्ध मुद्दा दायर। एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत मतदान जारी। भोलि बिहानसम्म लाग्न सक्ने अनुमान। संसद विघटन विरुद्ध कांग्रेसको रिटमा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी। राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा मतदान स्थल तथा केन्द्र निर्धारण। फागुन 21 को चुनावका लागि 70% काम सम्पन्न भइसकेको निर्वाचन आयोगको भनाई। र युद्धग्रस्त सुडानको कार्दोफानमा ड्रोन आक्रमणमा कम्तीमा 104 जना सर्वसाधारणको ज्यान गयो। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पनि पराजित।